Hello, my dear students. Good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी BE Civil First Semester र BE Computer Second Semester अन्तर्गत रहेको अप्लाइड फिजिक्स भन्ने सब्जेक्टको हामी चाहिँ एउटा न्युमेरिकल सिरिज चाहिँ सल्भ गर्दैछौँ है त। र मलाई धेरै दिनदेखि चाहिँ सिभिल फर्स्ट सेमिस्टरका विद्यार्थीहरूले साँझ बिहान चाहिँ म्यासेजमा, व्हाट्सएपमा, मेलमा चाहिँ मलाई म्यासेज गरेर सर प्लिज सर, यो चाहिँ हाम्रो च्याप्टर 7 क्वान्टम मेकानिक्सको न्युमेरिकल र अर्को च्याप्टर 8 को थर्मल फिजिक्सको न्युमेरिकल सिरिज बनाइदिनु न सर प्लिज। हामी चाहिँ धेरैजना चाहिँ यता बिजी भएर अब काम पनि गर्नुपर्ने र पढ्नै पर्ने अवस्था छ। सो हाम्रो क्लासहरू मिस भएको छ, क्लासहरू छुटेको छ। सर तपाईँले चाहिँ यदि हाम्रो लागि त्यति भिडियो बनाएर समेत एउटा राखिदिनु भयो भने हामी त्यहीबाट चाहिँ तपाईँले सिकाएका कुराहरू सिक्नेछौँ र एकदमै चाहिँ क्लासले जस्तै चाहिँ हामीलाई फिल हुनेछ भन्ने हिसाबले चाहिँ मलाई धेरै दिनदेखि रिक्वेस्ट गर्दै आएको हुनाले आजमा त्यही रिक्वेस्टलाई है पुरा गर्नको लागि म चाहिँ हाम्रो अप्लाइड फिजिक्सको च्याप्टर 7 मा रहेको क्वान्टम मेकानिक्स भन्ने च्याप्टरको न्युमेरिकल चाहिँ हामी आज डिस्कस गर्न जाँदैछौँ है त। ल सो ओके, सो ढिलो नगरिकन चाहिँ हामी यो लेक्चरलाई सुरु गरौँ है त। ल र यो लेक्चरमा चाहिँ हामी नर्मलाइजेसन अफ वेभ फंक्सन है। सो हामीले कुनै पनि क्वान्टम पार्टिकलको वेभ फंक्सन दिएको हुन्छ जेनरली क्वेसनमा र त्यो वेभ फंक्सनलाई कसरी नर्मलाइज गर्नुपर्छ भन्ने कुरा हामी सिक्नेछौँ। र अर्को कुरा चाहिँ हामी यदि कुनै पार्टिकलको वेभ फंक्सन हामीलाई दिया छ है भने त्यो पार्टिकल सर्टेन रिजनभित्र छ या छैन, अथवा यदि छ भने हुने प्रोबेबिलिटी कुनै सर्टेन रिजनभित्र हुने प्रोबेबिलिटी कति छ त है। सो त्यस्तो किसिमको प्रोबेबिलिटी क्यालकुलेसन पनि हामी यहाँ गर्नेछौँ। सो मैले यहाँ चाहिँ क्वेसन एकदमै डिस्प्ले भइसकेको छ मोबाइलको स्क्रिनमा र चाहिँ हामी सँग चारवटा क्वेसन छ, जसमध्ये चारवटा क्वेसनहरू मध्ये दुईटा क्वेसन चाहिँ हाम्रो नर्मलाइजेसन अफ वेभ फंक्सन अर्थात् हामीलाई यदि कुनै पनि क्वान्टम पार्टिकलको वेभ फंक्सन र बाउन्ड्री कन्डिसन दिया छ भने त्यो वेभ फंक्सनलाई हामीले कसरी नर्मलाइज बनाउने, कसरी नर्मलाइज गर्ने भन्ने कुरा सिक्नेछौँ भने अर्को लास्टको दुईटा क्वेसन, क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 मा चाहिँ हामी कुनै चाहिँ पार्टिकलको वेभ फंक्सन हामीलाई थाहा छ है अथवा कुनै पार्टिकलको वेभ फंक्सन सर्टेन रिजनभित्र हामीलाई थाहा छ र यदि हामीले कुनै सर्टेन रिजनभित्र चाहिँ त्यो पार्टिकल पाउने प्रोबेबिलिटी कति छ त भन्ने चाहिँ प्रोबेबिलिटी क्यालकुलेट गर्नु पर्यो भने कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ है त। ल ओके, सो यो चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै चाहिँ इम्पोर्टेन्ट रहेको हुनाले एकदम राम्रोसँग हेर्ने। यो चारवटा क्वेसन जसले हेर्छ, राम्रोसँग बुझ्छ, उसले इक्जाममा यस्तो टाइपको आउने यस्तो टाइपको कुनै पनि क्वेसनले मजाले सल्भ गर्न सक्छ है त। ल सो हेरौँ अब चाहिँ हामी क्वेसन नम्बर 1 है त। क्वेसन सल्भ गर्नुभन्दा पहिला हामी पहिला चाहिँ जेनरल फर्मुला र जेनरल कन्सेप्ट लिउँ अनि त्यसपछि हामी क्वेसन सल्भ गर्दाखेरि हामीलाई झन चाहिँ इजी हुन्छ क्लियर कन्सेप्ट गर्नको लागि। सो हामी पहिला चाहिँ एउटा सानो कुरा सिकौँ है त। सो न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला हामी चाहिँ केही की कन्सेप्ट अर्थात् की पोइन्ट्सहरूको बारेमा जानौँ है त। जस्तै कि मैले चाहिँ प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने, प्रोबेबिलिटी क्यालकुलेट गर्ने फर्मुला है, कुनै पनि वेभ फंक्सनलाई कसरी नर्मलाइज गर्ने, त्यो नर्मलाइजेसन कन्डिसनको फर्मुला चाहिँ म यहाँ लेख्छु अनि त्यसपछि त्यही फर्मुलाहरू चाहिँ युज गरेर हामी यो न्युमेरिकल गर्नेवाला छौँ है। सो यो की कन्सेप्ट दिमागमा राख्ने अनि त्यसपछि मात्रै चाहिँ न्युमेरिकल बुझिन्छ है त। ल सो मैले कन्सिडर गरेँ जस्तै कि हामीसँग एउटा वान डाइमेन्सनल पोटेन्सियल वेल छ है, यतातिर चाहिँ पोटेन्सियल छ र यतातिर चाहिँ हाम्रो पोटेन्सियलको विड्थ अथवा एक्स भन्ने मैले एक्स छ है। ल अनि त्यसपछि एउटा वेल छ हामीसँग, मैले एउटा वेल माने, ठिक छ। ल सो यो पोटेन्सियल वेलको विड्थ छ 0 देखि एल सम्म अर्थात् एल छ।
र यसमा एउटा पार्टिकल छ सपोज है, यसमा एउटा पार्टिकल छ है। सो यो पार्टिकल मोसनमा छ, ठिक छ। सो एउटा पार्टिकल छ। अब यो चाहिँ पोटेन्सियल वेलभित्र पार्टिकल छ र कति प्रोबाबिलिटी छ भनेर क्यालकुलेट गर्नु पर्यो भने पहिला चाहिँ हामी कुनै पनि फ्री पार्टिकलको वेभ फंक्सन हामी लेख्न सक्छौँ psi of x equal to a sin n pi x divide by L है। ल, सो यस्तो किसिमको वेभ फंक्सन हुन्छ र है, र चाहिँ के हुन्छ भनेपछि यसमा पोटेन्सियल इन्फाइनाइट पोटेन्सियल वेल हो यो, अर्थात् यहाँ चाहिँ भी इक्वल्स टु इन्फाइनाइट छ है, यहाँ चाहिँ भी इक्वल्स टु इन्फाइनाइट छ र भित्र चाहिँ पोटेन्सियल ब्यारियर के छ, जिरो छ है, भी इक्वल टु जिरो छ। So this is the boundary condition है। हाम्रो बाउन्ड्री कन्डिसन के हो भन्यो भने भी इक्वल टु इन्फाइनाइट छ जिरो भन्दा यतातिर है, अर्थात् फर x को भ्यालु लेस देन जिरो भयो भने x को भ्यालु लेस देन जिरो भनेको यो साइडमा चाहिँ भी इक्वल्स टु इन्फाइनाइट छ। त्यसै गरी भी इक्वल्स टु जिरो छ for zero less equal to x less equal to L, अर्थात् जिरो र एल को बिचमा चाहिँ भी जिरो छ, ठिक छ, पोटेन्सियल ब्यारियर जिरो छ। त्यसै गरी भी इक्वल टु इन्फाइनाइट छ for x greater than L है। ल, x भन्दा x greater than L भनेको यो साइडमा चाहिँ के छ, इन्फाइनाइट पोटेन्सियल छ है। ल, सो अब हामीले के भन्यो भनेपछि कुनै पनि फ्री पार्टिकलको wave function, quantum wave function हामी लेख्न सक्छौँ psi of x equal to a sin n pi x by L है त। ल, सो अब यदि हामीले normalization condition where a is constant, अब यो कन्स्ट्यान्टको भ्यालु हामी नर्मलाइजेसन कन्डिसन युज गरेर क्यालकुलेट गर्न चाह्यौँ भने है, नर्मलाइजेसन कन्डिसन युज गर्न चाह्यौँ भने हाम्रो चाहिँ के हुन्छ भनेपछि integration from minus infinity to plus infinity है, so modulus of psi square है अनि dx equal to 1 हुन्छ है। ल, सो यो भनेको प्रोबाबिलिटी हो, माइनस इन्फिनिटीदेखि इन्फिनिटीको बिचमा पार्टिकल सर्टेनली छ है, पक्कै छ भनेपछि हामी कति लेख्नुपर्ने हुन्छ, 1 लेख्नुपर्ने हुन्छ। So modulus of psi square dx equal to 1 where है, वेयर यो मोडुलस अफ साईको स्क्वायर जुन छ यो भनेको साई है, अर्थात् क्वान्टम वेभ फंक्सन इन्टु साईको कम्प्लेक्स कन्जुगेट बुझ्नुपर्ने हुन्छ है, साई इन्टु साई स्टार, यो साई स्टार भनेको कम्प्लेक्स कन्जुगेट अफ साई भनेर बुझ्नुपर्ने हुन्छ है, कम्प्लेक्स कन्जुगेट अफ साई है, साई इन्टु साईकै कम्प्लेक्स कन्जुगेट, ठिक छ। ल, so this is the condition है, this is the condition of normalization of wave function. हामीलाई यदि कुनै पनि वेभ फंक्सन दिया छ र त्यसमा कुनै कन्स्ट्यान्ट देखिया छ भने त्यस्तो कन्डिसनमा नर्मलाइजेसन कन्डिसन युज गरेर त्यो कन्स्ट्यान्टको भ्यालु क्यालकुलेट गर्नु पर्यो भने हामी यो चाहिँ कन्डिसन युज गर्छौँ, integration from minus infinity to infinity modulus of psi square dx equals to 1, where modulus of psi का स्क्वायर भनेको psi into psi को स्टार र psi star भनेको चाहिँ हाम्रो कम्प्लेक्स कन्जुगेट अफ psi हो है, ठिक छ, psi को कम्प्लेक्स कन्जुगेट। अब psi को कम्प्लेक्स कन्जुगेट कसरी लियो भनेपछि हामीले कम्प्लेक्स नम्बर त पढाएको छ है, जस्तै कि psi चाहिँ हाम्रो मानौ a plus ib छ भने psi star चाहिँ हाम्रो a minus ib हुन्छ, अर्थात् जहाँ चाहिँ i देखिन्छ, i भनेको इमेजिनरी टर्म है, त्यहाँ चाहिँ हामीले साइन चेन्ज गर्नुपर्ने हुन्छ। यदि प्लस i छ भने माइनस i लेख्नुपर्ने हुन्छ, माइनस i छ भने प्लस i चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। ल, सो त्यस्तै गरी अब प्रोबाबिलिटी है, सो प्रोबाबिलिटी कसरी फाइन्ड आउट गर्ने भनेपछि प्रोबाबिलिटी है, प्रोबाबिलिटी क्यालकुलेसन कसरी गर्ने, कुन फर्मुलाबाट गर्ने भन्यो भने ल, सो यदि प्रोबाबिलिटी क्यालकुलेट गर्नु छ भने हामीले के गर्ने, यही भ्यालुलाई है 1 सँग इक्वल नगरेर यही भ्यालुलाई क्यालकुलेट गर्ने। अर्थात् क्वेसनले भन्छ कि कुनै सर्टेन रिजनभित्र है, सर्टेन रिजनभित्र जस्तै रिजन त्यसलाई x equal to a देखि x equal to b भित्र कुनै पनि पार्टिकल फाइन्ड आउट गर्ने प्रोबाबिलिटी कति छ भन्यो भनेपछि सो a देखि b सम्म है, so modulus of psi square dx है त, वान डाइमेन्सनलमा dx, हामी वान डाइमेन्सनलकै प्रब्लमहरू डिल गर्नेछौँ यो लेक्चरमा र हाम्रो सिलेबसले पनि वान डाइमेन्सनलकै कुराहरू मात्रै चाहिँ सिकाउन भनेको छ। सो थ्री डाइमेन्सनलमा चाहिँ यहाँ डिभी हुन्छ है त। So modulus of psi square dx, यसकै भ्यालु हामी क्यालकुलेट गर्छौँ र यसको भ्यालु जति आउँछ त्यही नै चाहिँ हाम्रो प्रोबाबिलिटी हुन्छ है। र यसमा चाहिँ प्रोबाबिलिटीको भ्यालु है, प्रोबाबिलिटीको भ्यालु हामीलाई थाहा छ 0 देखि 1 हुन्छ है त। सो प्रोबाबिलिटीको रेन्ज कति हुन्छ? 0 देखि 1। यदि कुनै चाहिँ इभेन्ट हुनै नसक्ने अवस्था छ है, इम्पोसिबल इभेन्ट हो भने त्यसको प्रोबाबिलिटी 0 हुन्छ। यदि कुनै इभेन्ट चाहिँ सर्टेनली ह्याप्पन हुनेवाला छ भनेपछि सो प्रोबाबिलिटी कति हुन्छ? 1 हुन्छ है। ल, सो प्रोबाबिलिटी 0 भनेको चाहिँ जस्तै अब एउटा कुनै इभेन्ट, जस्तै कि मैले कन्सिडर गरेँ कि एउटा लोग्ने मान्छेले बच्चा पाउने सम्भावना कति छ भन्यो भने 0 है, ठिक छ। लोग्ने मान्छेले बच्चा पाउने सम्भावना कति त? 0। सो पोसिबिलिटी 0, इम्पोसिबल कुरा हो नि त, त्यसैले प्रोबाबिलिटी 0 हो है। ल, अनि त्यसपछि अर्को इभेन्ट है, अर्को इभेन्ट चाहिँ हाम्रो 1 हुन्छ। सर्टेन इभेन्ट भनेको चाहिँ के छ भनेपछि जस्तै है, जस्तै कि मान्छे जन्मिसकेपछि मर्ने सम्भावना कति छ है, मान्छे जन्मिसकेपछि मर्ने सम्भावना कति छ, यो इभेन्ट हो एउटा है। र एउटा चाहिँ ध्रुव सत्य कुरा के हो भनेपछि एउटा युनिभर्सल ट्रुथ के हो भनेपछि मान्छे जन्मिसकेपछि एक दिन मर्नुपर्छ है, त्यसैले जन्मेपछि एक न एक दिन त्यो सर्टेनली मर्छ, त्यसैले प्रोबाबिलिटी कति छ? 1 छ है। ल, र अरू चाहिँ इभेन्टहरूको चाहिँ प्रोबाबिलिटी 0 र 1 को बिचमा हुन्छ। जस्तै कि एउटा कोइनलाई टस गर्दाखेरि हेड आउने प्रोबाबिलिटी कति हुन्छ, एउटा डाइसलाई चाहिँ यसरी चाहिँ रोल गर्दाखेरि चाहिँ 2 आउने अथवा इभन नम्बर आउने प्रोबाबिलिटी कति हुन्छ, 52 पट्टी भएको तासबाट हामीले कुनै एउटा खिच्दाखेरि किङ आउने प्रोबाबिलिटी कति छ अथवा रेड कार्ड आउने प्रोबाबिलिटी कति छ, यस्ता किसिमको विभिन्न इभेन्ट्सहरू हुन सक्छन्। त्यस्तो इभेन्टमा चाहिँ हाम्रो इभेन्टको आन्सर 0 र 1 को बिचमा आउनुपर्ने हुन्छ है। र त्यो चाहिँ एकदमै क्लासिकल कुरा भयो है, त्यो क्लासिकल मेकानिक्सको कुरा भयो। अब यसमा चाहिँ हाम्रो क्वान्टम मेकानिक्स हो र क्वान्टम मेकानिक्स चाहिँ हाम्रो रियलाइज गर्न बुझ्नको लागि एकदमै अप्ठ्यारो छ। सो कुनै पनि क्वान्टम पार्टिकलको वेभ फङ्सन हामीलाई दिया हुन्छ र त्यही वेभ फङ्सनको सहाराले चाहिँ हामी कुनै पनि क्वेसन सल्भ गर्छौँ, नर्मलाइजेसन कन्डिसन युज गर्छौँ, प्रोबाबिलिटी क्यालकुलेट गर्छौँ र कुनै पनि पार्टिकलको quantum wave function is an identity of wave function है। जसरी कि हाम्रो आइडेन्टिटी अर्थात् हाम्रो परिचय चाहिँ हाम्रो सिटिजनसिप अर्थात् आइडेन्टिटी कार्डले दिन्छ, त्यसै गरी कुनै पनि पार्टिकल है, कुनै पनि प्रोबाबिलिटी पार्टिकल चाहिँ कहाँ छ है, चाहिँ त्यो कुन स्टेटमा छ, कहाँनिर छ भनेर चाहिँ हामीले त्यसको स्टेट चेक गर्नु पर्यो भने त्यो पार्टिकलको क्वान्टम वेभ फङ्सनले चाहिँ हाम्रो दिने गर्छ है त। ल, ओके। सो अब यी दुईटा कुराहरू यदि हामीले जान्यौँ भने हामी यो चारवटा न्युमेरिकल हामी मजाले सल्भ गर्न सक्छौँ है त। ल, सो अब चाहिँ हामी ढिलो नगरिकन यो चारवटा क्वेसन हामी सल्भ गर्छौँ पालै पालो है त। फर्स्टमा छ पालो हाम्रो क्वेसन नम्बर 1 को है त। ल, सो क्वेसन नम्बर 1 मा के भनेको छ? फर्स्ट अफ अल हामीले क्वेसन बुझ्नु पर्यो र क्वेसनले के भनेको छ? An electron moving as a wave has the wave function psi of x equals to a cos 2 pi x by L minus L by 4 less or equal to x less or equal to L by 4 है। ल, सो यो रिजन भित्र पार्टिकल छ भन्यो है, ठिक छ। ल, र त्यो पार्टिकलको वेभ फंक्सन पनि हामीलाई दिया छ। अब के भनेको छ क्वेसनले? Using normalization condition find the value of constant a। Normalization condition use गरेर ए भन्ने कन्स्ट्यान्टको भ्यालु निकाल्ने एन्ड नर्मलाइज्ड वेभ फंक्सन, त्यसपछि नर्मलाइज्ड वेभ फंक्सन पनि लेख्ने भन्यो है। ल, सबैलाई सल्भ गर्नु पर्यो भने हामी के गर्ने त? पहिला चाहिँ हामी के गर्ने त? गिभन वेभ फंक्सन लेख्ने है। So given wave function is, right? So given wave function is हामीलाई के दिया छ? Psi of x equal to a cos 2 pi x divide by L है। यो क्वेसन भयो, यो सल्युसन भयो है। सो एकचोटि त हामीले सार्नु पर्यो, minus L by 4 less equal to x less equal to Plus L by 4। ल, सो यो चाहिँ हामीलाई यो वेभ फंक्सन दिया छ। अब क्वेसनले भनेको छ नर्मलाइजेसन कन्डिसन युज गरेर ए को भ्यालु क्यालकुलेट गर्ने भन्यो है। ल, सो हामी युज गरौँ फ्रम नर्मलाइजेसन कन्डिसन है। So from normalization condition, integration from minus infinity to plus infinity modulus of psi का square dx equals to 1 है। के छ हाम्रो normalization condition? Integration from minus infinity to plus infinity modulus of psi का square dx equal to 1, ठिक छ। ल, सो अब यो चाहिँ के छ भनेपछि यदि क्वेसनमा है, यदि क्वेसनमा बाउन्ड्री कन्डिसन दिएको छैन, अर्थात् यो जुन कन्डिसन दिएको छ x particle कुन कुन साइडको अथवा कहाँदेखि कहाँको बिचमा छ भन्ने कुरा दिएको छैन भने हाम्रो इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुनुपर्छ। तर यदि क्वेसनमा यो बाउन्ड्री कन्डिसन दिएको छ भने हामीले इन्टिग्रेसनको लोवर लिमिट र अप्पर लिमिट चाहिँ हामीले यहीँबाट लिनुपर्ने हुन्छ है। ल, सो केही पनि भनेको छैन भने पार्टिकल छ कहाँ छ त? माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइटको बिचमा जहाँ कहीँ पनि हुन सक्छ है। ल, सो अहिले हामीले बाउन्ड्री कन्डिसन दिएको छ। सो हामी के लेख्छौँ? इन्टिग्रेसनको लोवर लिमिटमा हामी राख्छौँ माइनस एल बाई 4 है, देखि अप्पर लिमिटमा राख्छौँ हामी प्लस एल बाई 4 अनि मोडुलस अफ साईको स्क्वायर है। र अर्को कुरा हामीले के भनेको छ, यो मोडुलस अफ साईको स्क्वायर जुन छ यो भनेको साई इन्टु साईकै कम्प्लेक्स कन्जुगेट हो, ठिक छ। साई इन्टु साईकै कम्प्लेक्स कन्जुगेट। अब कम्प्लेक्स कन्जुगेट कसरी निकाल्छ भनेपछि यदि कुनै पनि नम्बरमा है, यदि कुनै पनि नम्बरमा चाहिँ हामीलाई इमेजिनरी टर्म दिएको छ y equal to a plus ib छ भने हामीले साई स्टार निकाल्नु पर्यो भने a minus ib लेख्नु पर्ने हुन्छ है, ठिक छ। अर्थात् जहाँ इमेजिनरी टर्म i छ है त्यो चाहिँ हाम्रो के हुनु पर्यो त, त्यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस हुनुपर्ने हुन्छ है। सो जस्तै हामीलाई यस्तो किसिमको छ साई इक्वल्स टु -2 अनि -3i छ मानौँ है। भनेपछि साईको स्टार, साईको कम्प्लेक्स कन्जुगेट के हुने भयो? -2 अनि माइनस छ भने प्लस 3i है। अर्थात् जोसँग आई छैन त्यसलाई हामीले चेन्ज गर्नु छैन है, ठिक छ। र जोसँग आई छ त्यसको अगाडि माइनस छ भने प्लस, प्लस छ भने माइनस लेख्नु पर्ने हुन्छ। यो कुरा हामीले ग्रेड 11 म्याथमेटिक्सको कम्प्लेक्स नम्बर भन्ने च्याप्टरमा पनि सिकिसकेको हुन्छ है त। ल, सो एकदमै सिम्पल छ। यदि कुनै ठाउँमा इमेजिनरी टर्म आयो भने है, इमेजिनरी टर्म आयो भने त्यहाँ माइनस छ भने के गर्नुपर्ने हुन्छ? प्लस गर्नुपर्ने हुन्छ। जस्तै अर्को इक्जाम्पल मानौ कि साई भनेको हामीलाई दिएको छ e to the power -3 अनि त्यसपछि आई दिएको छ मानौ है, 3i, ठिक छ। भने साईको स्टार इक्वल्स टु के हुने भयो? E to the power plus 3i हुने भयो है। जहाँ इमेजिनरी टर्म I छ त्यहाँ माइनस छ भने प्लस, प्लस छ भने माइनस। र यहाँ इमेजिनरी टर्म जुन आई छ यो आई भनेको रुट भित्र नेगेटिभ देखिनु हो है। So I equal to -1, I equal to root under -1 छ भने सो त्यसलाई के भन्छ? आई। यदि रुट भित्र -1 छ भने त्यसलाई के भन्ने? आई भन्ने है। ल, त्यसैले त हामी के भन्छौँ भनेपछि आई कै स्क्वायर, स्क्वायरिङ एन्ड बोथ साइड गरेपछि हामी I square गरेर -1 लेख्छौँ नि त। सो यो हामीले कम्प्लेक्स नम्बरमा पढेको कुरा हो। त्यसै गरी यदि कुनै नम्बर छ मानौ psi equals to minus, sorry psi equals to root भित्र छ मानौ कि -3 भनेपछि के छ भनेपछि यो रुट अन्डर -3 ले हामी के लेख्न सक्छौँ? रुट अन्डर 3 इन्टु है सो -1। सो यहाँ चाहिँ रुट 3 जसो हो त्यसै भयो, इन्टु हामी रुट भित्र -1, यो रुट अलग अलग पनि गर्न सकिन्छ। यो रुट 3 भनेको रुट 3 भयो र रुट अन्डर -1 भनेको आई लेख्न सक्छौँ है। ल, सो साई भनेको रुट 3 आई भयो, ठिक छ। अब साई स्टार कसैले निकाल्नु पर्यो भने योसँग आई चाहिँ अब प्लस छ भने माइनस रुट 3 आई हुने भयो, के हुने भयो? माइनस रुट 3 आई है। ल, सो यसरी चाहिँ हामीले कुनै पनि कम्प्लेक्स कन्जुगेट निकाल्नु पर्ने हुन्छ है त। ल, सो मैले चाहिँ के भने साई स्क्वायर भनेको के हो भन्ने कुरा बुझाएँ। साई स्क्वायर भनेको मोडुलस अफ साई स्क्वायर भनेको साई इन्टु साईको कम्प्लेक्स कन्जुगेट। ल, अब भनेको यहाँ जुन साई छ यो साईमा इमेजिनरी टर्म कहीँ पनि छैन है, इमेजिनरी टर्म कहीँ पनि छैन। यदि छ भने पनि त्यो ए भित्र हुन सक्छ है, किनभने ए भनेको त कन्स्ट्यान्ट हो है। यो कन्स्ट्यान्ट सँग चाहिँ हाम्रो इमेजिनरी टर्म हुन सक्छ। जस्तै कि कसैले √3 लेख्यो मानौ है, a equal to root under -3 अथवा -5 लेख्यो ल, भनेपछि ए भनेको कति हो त? रुट अन्डर 5i भएन त हाम्रो है। सो बाहिर हेर्दाखेरि इमेजिनरी टर्म कहीँ पनि छैन, यदि छ भने ए भित्र होला, नत्र छैन भने पनि कहीँ पनि इमेजिनरी टर्म छैन है। ल सो यदि साईसँग इमेजिनरी टर्म छैन भने हामीले डाइरेक्ट स्क्वायर गर्दा पनि हुन्छ है। ल so modulus of psi square भनेको साई इन्टु साई स्टार अर्थात् यसकै स्क्वायर, सो ए का स्क्वायर है। अनि मैले के भनिराखेको छु, ए सँग इमेजिनरी टर्म हुन पनि सक्छ, त्यसैले हामी मोड लगाउँ है। मोडुलस अफ ए स्क्वायर, यसको स्क्वायर गरौँ, square 2 pi x divide by L equals to हाम्रो के हुन्छ 1। और यो ए कन्स्ट्यान्ट हो, सो कन्स्ट्यान्ट चाहिँ हाम्रो इन्टिग्रेसनको साइनभन्दा बाहिर आउँछ। अनि यहाँ बच्यो माइनस एल बाई 4 देखि प्लस एल बाई 4 सम्म, अनि cos square 2 pi x divide by L equals to के छ 1 छ। ल सो अब यो चाहिँ हाम्रो सिम्पल इन्टिग्रेसन मात्रै हो, हामीले 11 12 मै चाहिँ हाम्रो इन्टिग्रेसन गर्न सिकेको छ, कस स्क्वायर थिटा जस्तै छ यो है। So integration of cos square theta के हुन्छ त हाम्रो? सो त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, यसलाई लिनियर बनाउनु पर्ने हुन्छ, किनभने ट्रिगोनोमेट्रिक फंक्सनमा इन्टिग्रेसनको पावर रुल लाग्दैन है। ल सो म यसलाई के गर्छु, यसलाई 2 ले डिभाइड गर्छु र यो 2 ले काट्नको लागि 2 ले मल्टिप्लाई पनि गर्छु है। ल सो 2 2 काटिन्छ, फेरि त्यही हुन्छ। सो यहाँ म के लेख्न पाउँछु, मोडुलस अफ ए को स्क्वायर डिभाइड बाई 2 छँदैछ, अनि integration of minus L by 4 देखि प्लस एल बाई 4 सम्म, अनि 2 कस स्क्वायर थिटा जस्तै हो यो है। 2 कस स्क्वायर थिटा भनेको हामी के लेख्न सक्छौँ भनेपछि 1 प्लस कस 2 अनि थिटा, थिटा कति छ 2 pi x divide by L। ल 1 प्लस कस 2 थिटा जस्तै भयो है। ल यसलाई ब्राकेटमा राखेँ मैले। अनि त्यसपछि के छ, बाहिर dx पनि छ है, यो dx छुटिराखेको छ हाम्रो। सो dx equal to कति छ हाम्रो 1 छ। ल so or integration of sorry modulus of a square divide by 2 into है, so integration of minus L by 4 देखि प्लस एल बाई 4 है। ल अब चाहिँ इन्टिग्रेसन अफ 1 है, अलग अलग लेखौँ हामी, 1 dx यसलाई हामी यहाँ लेखौँ 1 dx अनि प्लस फेरि integration of minus L by 4 देखि प्लस एल बाई 4 अनि के छ कस 2 2 जा 4 भइहाल्छ है, 2 2 जा 4 भइहाल्छ। So 4 pi x divide by L है, अनि dx equal to के छ हाम्रो 1। ल सो और मोडुलस अफ ए का whole square divide by 2 into ल अब 1 dx को इन्टिग्रेसन कति हुन्छ, 1 dx को इन्टिग्रेसन हुन्छ x मात्रै है, र इन्टिग्रेसनको लिमिट छ माइनस एल बाई 4 देखि प्लस एल बाई 4 सम्म प्लस अनि cos को इन्टिग्रेसन के हुन्छ त, cos को इन्टिग्रेसन हुन्छ sin है, sin अनि एंगलमा जे छ त्यही sin 4 pi x by L upon है, ठिक छ। सो cos को डेरिभेटिभ चाहिँ माइनस sin हुन्छ र इन्टिग्रेसन चाहिँ cos को इन्टिग्रेसन प्लस sin हुन्छ, बरु sin को इन्टिग्रेसन माइनस cos हुन्छ है। ल सो cos को sin divide by है, डिभाइड बाई इन्टिग्रेसनमा के हुन्छ कोएफिसिएन्ट अफ x फेरि लेख्नुपर्छ। अब यसमा x को कोएफिसिएन्ट भनेको कति छ 4 पाई डिभाइड बाई L है, र इन्टिग्रेसनको लिमिट कहाँसम्म छ माइनस एल बाई 4 देखि प्लस एल बाई 4 सम्म इक्वल्स टु के छ हाम्रो 1 छ है। ल so or modulus of a square divide by 2 into है। ल सो हाम्रो एकचोटि x को ठाउँमा एल बाई 4 राख्ने, एकचोटि माइनस एल बाई 4 राख्ने है, एल बाई 4 अनि माइनस, ठिक छ। इन्टिग्रेसनको अप्पर लिमिट पहिला राख्ने अनि माइनस फर्मुला हो यो माइनस, अनि लोवर लिमिट छ माइनस एल बाई 4 गर्दाखेरि यहाँ प्लस भइहाल्छ, यो प्लस एल बाई 4 भइहाल्यो है, प्लस 4 पाईमा एललाई हामी यसरी उल्टो गरेर लेख्यो भने एल बाई 4 पाई लेख्न सकिन्छ इन्टु अब एकचोटि एक्सको ठाउँमा एल बाई 4 राख्ने है, एकचोटि एक्सको ठाउँमा एल बाई 4 है, 4 पाई बाई एल छँदैछ इन्टु एकचोटि एक्सको ठाउँमा एल बाई 4 राख्ने अनि त्यसपछि यो एङ्गल हो है माइनस एकचोटि एक्सको ठाउँमा माइनस एल बाई 4 राख्ने है। सो साइनको भित्रमा एक्सको ठाउँमा माइनस राख्यो भने है, कुरा बुझाउँ, एक्स ठाउँमा माइनस राख्यो भने साइन अफ माइनस थिटा, यदि साइन माइनस थिटा छ भने यो माइनस अगाडि आउँछ, एंगल भित्रको माइनस अगाडि आउँछ साइनमा है। साइनमा, कसेकमा, टेन र कटमा एंगल भित्र माइनस छ भने त्यो माइनस अगाडि आउँछ। कस र सेकमा चाहिँ भित्र माइनस छ भने त्यसले केही पनि फरक पार्दैन है। ल, सो यो भित्र एक्स ठाउँमा माइनस एल बाई 4 राख्यो भने एंगलमा माइनस आउँछ, त्यो माइनस मैले यहाँ लेखेँ, त्यसैले प्लस भइहाल्यो। अनि त्यसपछि कति भइहाल्यो? Sine 4 pi divide by L into x, x भनेको फेरि एल बाई 4 नै राख्ने हो है। ल, सो इक्वल्स टु कति छ हाम्रो? 1 छ है। ल, सो अब यसलाई हामी सल्भ गर्दै जान्छौँ। और मोडुलस अफ ए का स्क्वायर डिभाइड बाई 2 इन्टु है। ल, L by 4 plus L by 4 कति हुन्छ त? L by 4 plus L by 4 हाम्रो हुन्छ दुईटा एल बाई 4 है। L by 4 plus L by 4 2 times L by 4, so 2 1 जा 2 2 जा, यसको मतलब एल बाई 2 हुन्छ। यो कति हुन्छ? एल बाई 2 हुन्छ प्लस अनि यहाँ कति छ? एल बाई 4 पाई है इन्टु। ल, अब यसमा के हुने भयो? एल ले एल काटिने भयो, 4 ले 4 काटिने भयो। यहाँ पनि त्यही एल ले एल काटिने भयो, 4 ले 4 काटिने भयो है। ल, अब यहाँ कति बच्यो? यहाँ बच्यो साइन पाई मात्रै, यो बच्यो साइन पाई मात्रै। पाई भनेको 180, साइन 180 है, साइन 180 को भ्यालु 0 हुन्छ है, साइन 180 को भ्यालु 0 हुन्छ। त्यति मात्रै होइन, साइन एन पाईको भ्यालु 0 हुन्छ है, साइन एन पाईको भ्यालु के हुन्छ? 0 हुन्छ जहिले पनि। एन को भ्यालु चाहे 0 होस्, चाहे 1 होस्, चाहे 2 होस्, चाहे डट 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 जति होस्, ठिक छ। सो यो भनेको जेनरल भ्यालु हो। साइन एन पाईको भ्यालु अलवेज 0, जस्तै एन को ठाउँमा 0 राख्यो भने साइन 0 0, एन को ठाउँमा 1 राख्यो भने साइन पाई, साइन पाई भनेको 180, साइन 180 पनि 0, साइन 2 पाई, साइन 2 पाई भनेको 2 इन्टु 180 360, साइन 360 पनि 0। त्यसैले यो जुन छ साइन, यो जुन साइन पाई छ यो भ्यालु 0 हुन्छ है, यो साइन पाई यो जुन भ्यालु छ यो भ्यालु पनि 0 हुन्छ है। ल, त्यसो भए L by 4 pi into 0 plus 0 त 0 हुने भयो है, इक्वल्स टु कति त 1 है, इक्वल्स टु कति त 1। अब चाहिँ L by 4 pi into 0 यो पुरै 0 भइसक्यो है। अब यहाँ कति बच्यो भन्यो भने म यो इरेज गरेर लेख्छु है। सो अब चाहिँ के लेख्न सकिन्छ भनेपछि मोडुलस अफ ए का स्क्वायर बाई 2 इन्टु है एल बाई 2 मात्रै बचिरहेको छ यहाँ, एल बाई 2 इक्वल्स टु कति छ हाम्रो 1, इक्वल्स टु 1 छ नि त हैन। ल, सो अर मोडुलस अफ ए का स्क्वायर इक्वल्स टु यो 2 2 जा 4 माथि गयो, यो एल डिभाइडमा आयो है। Therefore modulus of A equals to यो स्क्वायर अर्को साइडमा गयो भने के भन्छ? रुट बन्छ। रुट अन्डर 4 बाई एलमा 4 बाट 2 बाहिर आउँछ अनि यो एल चाहिँ रुटभित्रै बस्छ है। ल, सो यही नै चाहिँ हाम्रो एउटा एन्सर हो, ठिक छ। यो ए को भ्यालु है, this is the value of, this is the value of, this is the value of के त है, कन्स्ट्यान्ट ए है। यो चाहिँ हाम्रो कन्स्ट्यान्ट ए को भ्यालु भयो, ठिक छ। ल, सो अल्सो के पनि निकाल भनेको छ? नर्मलाइज्ड वेभ फंक्सन पनि निकाल भनेको छ। ल, अब नर्मलाइज्ड वेभ फंक्सन निकाल भन्यो भने पहिला त हामीले नर्मलाइजेसन कन्स्ट्यान्ट है, नर्मलाइज्ड कन्स्ट्यान्ट ए निकाल्नु पर्यो। अनि यो ए को भ्यालु यहाँ राखिदियो भने यही फंक्सन नै के हुन्छ हाम्रो नर्मलाइज्ड वेभ फंक्सन हुन्छ है। So and normalized wave function is है के लेख्न सकिन्छ? Psi n x equal to A, A को ठाउँमा के राखिदिने 2 बाई रुट ओभर एल अनि त्यसपछि कस अनि त्यसपछि कति छ 2 पाई एक्स डिभाइड बाई एल है। ल, so this is the final answer है। यो नै चाहिँ हाम्रो नर्मलाइज्ड वेभ फंक्सन हो है। सो कुरा एकदमै सिम्पल छ, यसमा चाहिँ हामीले म्याथमेटिक्सको इन्टिग्रेसनको रुल आउनु पर्यो, बाँकी चाहिँ न्युमेरिकल मजाले गर्न सकिन्छ है त। ल, सो क्वेसन नम्बर 1 गरिसकेपछि अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 2 मा।